गुड मर्निङ है साथीहरू, सबैजना आरामै हुनुहुन्छ होला भन्ने आश गरेको छु। आज पनि नयाँ भ्लग लिएर आइसकेको छु तपाईँहरूको सामुन्ने। अब हिजोको भ्लग त हेर्नुभयो, म बिदाको दिन चाहिँ उता गाउँतिर गएको थिएँ। मैले काम गर्ने एउटा आमा भनौँ कि हजुरआमा भनौँ होइन, अब 57 वर्षको होइन, उहाँको गाउँतिर गएको थिएँ। उहाँको चाहिँ अङ्गुर बारी रहेछ। अङ्गुरमा चाहिँ अस्ति अङ्गुर टिप्न नि गएको थिएँ म। अनि त्यो चाहिँ वाइन बनाउन त्यहाँ जाम, गाउँ घुम्लास् भनेर त्यो तरिकाले गएको थिएँ र गाउँ पनि हल्का हेरेर आएँ होइन। ठिकै लाग्यो, रमाइलो लाग्यो। अनि मैले आज एउटा रोमानियाको स्यालेरीको बारेमा एकदम इन्फर्मेसन भिडियो लिएर आएको छु। तपाईँहरूले बिचमा स्किप गरेर नहेर्नु होला भिडियो, किनभने चाहिँ तपाईँहरूले हेर्दा हेर्दै बिचमा स्किप गरिदिनुहुन्छ भिडियो, अनि टक्क मेन पोइन्टमा तपाईँको छुट्छ। अनि तपाईँहरूले कमेन्ट गर्नुहुन्छ, ब्रदर मैले त यो त्यही मैले जुन भिडियो बनाएको छु तपाईँले त्यही भिडियोमा भन्नुहुन्छ, त्यसैको क्वेसन सोधिदिनुहुन्छ क्या तपाईँहरूले। सेलेरीको बारेमा मैले भिडियो बनाएँ भने तपाईँहरूले सेलेरी नै कति हो दाइ भनेर सोधिदिनुहुन्छ। अनि त्यही भएर चाहिँ भिडियो स्किप नगरिकन हेर्नु होला होइन। सब फुल भिडियो हेर्नु यो सुरुबाट अन्त्यसम्म, तपाईँलाई सबै थाहा पाउनुहुन्छ। किनभने चाहिँ मैले जे भन्छु त्यो एकदम रियल, 100% रियल भन्छु। त्यही भएर चाहिँ तपाईँहरूले भिडियो चाहिँ पुरा हेरेर च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला, बेल आइकन क्लिक गरिहाल्नुहोस् होइन। युरोपको रोमानियाको बारेमा तपाईँको सामान्य छिटो नोटिफिकेसन गएर तपाईँले मेरो भिडियो छिटो हेर्न सक्नुहुन्छ होइन। आज चाहिँ म तपाईँहरूलाई चाहिँ रोमानियाको स्यालेरीको बारेमा एकदम इम्पोर्टेन्ट भिडियो लिएर आएको छु। तपाईँहरूले चाहिँ हेरेर साथ सपोर्ट गर्नु होला, एकअर्कालाई सहयोग गर्नु होला होइन। आज चाहिँ मैले रोमानियाको बारेमा चाहिँ स्यालेरीको भिडियो लिएर आउँदा चाहिँ धेरैजनाले भन्नुहुन्छ, ब्रदर रोमानियामा स्यालेरी कति हुन्छ, के कति छ, कुन काममा कति, के काममा कति भनेर भन्नुहुन्छ। तपाईँको चाहिँ यहाँ अब सेलेरी त तपाईँको काम अनुसारले फरक फरक नै हुने हो। सेलेरी त सबैको एउटै हुँदैन, क्लिनरको एउटा, किचन हेल्परको एउटा, तपाईँको अब कन्स्ट्रक्सन लाइनमा एउटा, त्यस्तो हुन्छ होइन। तर यहाँको गभर्मेन्ट अनुसारले चाहिँ तपाईँको स्यालेरी चाहिँ हुनुपर्ने चाहिँ 3700 रोन हो। यहाँको चाहिँ 3700 रुपियाँ चाहिँ तपाईँको चाहिँ मिनिमम स्यालेरी चाहिँ 3700 भनेको छ होइन। गभर्मेन्टले चाहिँ त्यति तोकेको छ, तर सबैले त्यति पाउँछन् कि पाउँदैनन् त। अब सबैले त्यति, अब तपाईँको मेन भनेको तपाईँको यहाँको मान्छेहरूले प्रायः त्यति पेमेन्ट गर्छ, तर चाहिँ तपाईँको एजेन्टले खान्छ क्या, बिचको एजेन्ट तपाईँको जुन दलाल हुन्छ नि, दलाल, मेन दलाल, त्यसले चाहिँ तपाईँहरूको चाहिँ सेलेरी खाइदिन्छ। नत्र सुरुमा आउनेको त्यति पनि हुँदैन। तपाईँको 3700 सेलेरी छ भनेर ढुक्क तपाईँको अफर लेटरमा 5000, 4500 होइन त्यस्तो स्यालेरी मेन्सन गरेको हुन्छ। तर त्यो स्यालेरी चाहिँ तपाईँलाई दिँदैन, 100% दिँदैन। किनभने चाहिँ तपाईँहरूले न भाषा जान्नुभएको हुन्छ, न काम राम्रोसँग आउँछ तपाईँहरूलाई। त्यही भएर चाहिँ तपाईँलाई चाहिँ त्यत्रो स्यालेरी यिनीहरूले पेमेन्ट गर्दैन। तपाईँको 3700 रुपियाँ पनि तपाईँले पाउनुहुन्न है, त्यो चाहिँ 100% हो। सुरुमा आएर कसैले पनि 3700 रुपियाँ पाएको रेकर्ड छैन। तपाईँहरू सुरुमा काम गर्ने भनेको 2700-2800बाट स्टार्ट हुन्छ तपाईँको स्यालेरी यहाँ। अब तपाईँको एजेन्टले तपाईँलाई अब बुझाउने हो भने चाहिँ त्यसले अझ खाएर तपाईँलाई अझ 2600 त्यस्तो 2500-2600 नै दिइराखेको अब खबरहरू आइरहेको छ होइन। 2500-2600मा पनि काम गरिरहेका छन् मान्छेहरूले। 12-12 घन्टा काम गर्यो, लास्टमा स्यालेरी थप्दाखेरि महिनाभरि एक दिन मात्रै बिदा लिएर 12 घन्टा ड्युटी गरेर 2500 स्यालेरी खाने मान्छे पनि मैले देखिरहेको छु। नेपाली ब्रदरहरू नै हुनुहुन्छ, यहीँ गालाटी सिटीमै हुनुहुन्छ उहाँहरू होइन। त्यस्तै हो, गभर्मेन्टले तोकेको चाहिँ तपाईँहरूले स्यालेरी पाउनुहुन्न। तपाईँको अफर लेटरमा कति छ त? अब तपाईँको अफर लेटरमा कसैको 2700 होला होइन, 2800 होला, 3000 होला, त्यतिसम्म चाहिँ तपाईँहरूले चाहिँ पाउनुहुन्छ काम अनुसारले। अब तपाईँको कस्तो कम्पनी कस्तो हो त्यो हेरेर, नत्र चाहिँ तपाईँहरूले कमाउने भनेको त्यही 3000सम्म सुरुमा बेसिक स्यालेरी चाहिँ तपाईँहरूको 2600देखि माथि 3000सम्म, कुनै कुनै कम्पनी एकदम राम्रो रहेछ भने चाहिँ 3300सम्म हो सुरुमा, नत्र त्यहाँभन्दा बढी कुनै कम्पनीले पनि दिन्न तपाईँलाई, 100% हो। अब तपाईँहरूको सुसी सम्बन्धी नलेज अनि तपाईँको पिज्जा मेकर सेकर छ भने चाहिँ तपाईँहरूको चाहिँ 3700सम्म नै हुन्छ। किनभने चाहिँ तपाईँहरूको काम कति घन्टा काम गर्छ त्यसमा नि भर पर्छ। अब 12-12 घन्टा काम गर्नुभयो अनि 6 दिन काम गर्नुभयो भने चाहिँ तपाईँहरूको पैसा चाहिँ राम्रो आउँछ होइन। अब तपाईँको 8 घन्टा ड्युटी छ तर 5 दिन काम 2 दिन छुट्टी छ भने तपाईँहरूको चाहिँ आउने भनेको त्यही 2800-2900 3000सम्म आउँछ होइन। सेलेरीको बारेमा यही हो तपाईँहरूको चाहिँ। आजको भिडियोमा चाहिँ मैले तपाईँहरूलाई सेलेरीको बारेमा पनि बुझाइसकेँ। अनि इन्डियाको एम्बेसीको बारेमा नि धेरैजनाले, एम्बेसीको भिडियो नि मैले अलरेडी बनाइसकेको छु, भिसा रेसियो होइन। अब दिन प्रतिदिन अब भिसा रेसियो त चेन्ज भइराखेको हुन्छ, तपाईँहरूको कसैको भिसा लाग्छ कसैको लाग्दैन केही कारणले। त्यही पनि तपाईहरुले चाहिँ फुल भिडियो हेर्नु भने चाहिँ केही न केही अब तपाईहरुले चाहिँ अरू एक्स्ट्रा नलेज नि सिक्न पाउनुहुन्छ। भिसा रेसियो एकदम राम्रो छ, नआत्तिनु। एउटै ग्रुपमा नि कसैको आयो कसैको आएन भन्ने कुरो भयो। तपाईहरुको डकुमेन्ट को कस्तो तलमाथि यताउति अब तिनीहरूको त्यहाँ राख्ने सिस्टमले नै यताउति पर्न सक्छ। तपाईँको चाहिँ मेरो साथीको चाहिँ भिसा आयो तर मेरो चाहिँ आएन भनेर तपाईँहरू डराउनु पर्दैन। तपाईँहरूको नि भिसा आउँछ, ढुक्क भिसा एकदम राम्रो छ। एक दुईजना त अब रिजेक्ट, मैले पहिला पहिलाको पनि भिडियोमा भन्छु तपाईँहरूलाई, सबैको भिसा लाग्दैन। सबैको भिसा लाग्ने भए 100% भिसा रेसियो हुन्थ्यो। तपाईँको सबैको भिसा एकदम लाग्ने भए तपाईँ इन्डिया पनि जानु पर्थेन, किनभने चाहिँ तपाईँको डकुमेन्टहरू जान्थ्यो, डाइरेक्ट स्ट्याम्प लाएर आउँथ्यो पासपोर्ट र तपाईँको डकुमेन्टहरू। तर चाहिँ उहाँ गएर चाहिँ केही न केही चेक गरेर तपाईँलाई एक दुईवटा क्वेसन सोधेर, पहिला थिएन तपाईँको इन्टरभ्यू दिन पर्ने थिएन रोमनिया आउँदा। अहिले चाहिँ अब धेरैजना अब धेरैचोटि ऊ पनि भयो, अनि मान्छे पनि अब फेस टु फेसै इन्टरभ्यू लिएर अनि मान्छे कस्तो हो त्यो चिनेर होइन टक्क अब एम्बेसीको रुल्स पनि त्यस्तो आयो। अब त्यही भएर चाहिँ अब फेस टु फेस इन्टरभ्यू दिएर पास हुनै पर्ने हुन्छ। क्वेसनहरू तपाईँहरूले अब थाहा छ तपाईँहरूलाई, गएकोलाई त अब तपाईँको साथी दाजुभाइ कोही गएको भने उहाँहरूलाई पनि सोध्न सक्नुहुन्छ। इन्टरभ्यूमा त्यस्तो केही गाह्रो हुँदैन, तपाईँहरू डराएर हकानिएर नजानुहोस् भन्छु मैले त। एकदम सजिलो क्वेसन हो, तपाईँहरू त्यो सजिलो क्वेसनमा नि तपाईँहरू अल्झिएर अब भन्नै नसक्ने अपकाउने हुनुहुन्छ, त्यस्तो नहुनु होला। तपाईँहरूको भिसा रेसियो एकदम राम्रो छ, भिसा पनि लाग्छ। तपाईँहरू त्यही आफ्नो दलेहरूसित एजेन्टहरूसित अलि झुक्किए के अरे सतर्क रहनु होला। तिनीहरूले तपाईँलाई ठग्ने, एम्बेसीले केही पनि ठग्दैन। एम्बेसीमा तपाईँको 12,000 आइसी लाग्ने ठाउँमा 30-40 हजार आइसी पनि लिएको रहेछ होइन। अब त्यो चाहिँ आफ्नो आफ्नो एजेन्ट कस्तो पर्छ भन्ने कुरा हो। अनि साथीले भन्यो भन्दैमा, साथीको राम्रो छ भन्दैमा बाहिरी कुराहरू सुनेर रोमनिया नै एप्लाई, अब मैले मेरो राम्रो भयो भन्दैमा, मैले एक दुईवटा मेरो राम्रो भयो भने म तपाईँहरूलाई भिडियोमा भने भन्दैमा फ्याट्ट रोमनिया एप्लाई नगर्नु होला। अब विदेशमा हुने दाजुभाइहरूले अब तपाईँहरूले नि हेर्नुहुन्छ उता दुबई, कतार, साउदी, मलेसियाबाट जताबाट भएर हेर्नुहुन्छ भने मैले तपाईँहरूलाई के भन्छु भने तपाईँहरूको त्यहाँ एकदम राम्रो छ, स्यालेरी एकदम राम्रो छ भने ए रोमनिया रोमनिया भनेर हाम नफाल्नु होला। किनभने त्यहाँ तपाईँको एकदम राम्रो स्यालेरी आएछ भने यहाँ आएर तपाईँको त्यहाँभन्दा नि बिजोक हुनसक्छ। त्यही भएर चाहिँ तपाईँहरू अब फ्युचरको लागि अब जे छ पैसा त त्यस्तै हो, तर चाहिँ पछिको लागि चाहिँ फ्यामिलीको लागि चाहिँ राम्रो गर्छु र तपाईँ चाहिँ रोमनिया आएर अब केही वर्ष बसेर अरू अरू कन्ट्री गएर त्यहाँको कार्ड सार्ड बनाएर आफ्नो फ्यामिलीलाई चाहिँ राम्रो गर्छु भन्ने भने चाहिँ तपाईँलाई छ। फेरि मैले नआउनु भन्दिनँ, त्यस्तो सोचले बनाएर आउनुहुन्छ भने चाहिँ आउनु, welcome छ रोमनियामा। तपाईँहरूलाई एकदम राम्रो मेन पावर खोजेर तपाईँहरू आउनुहोस्। 100% तपाईँको यहाँ भिसा पनि छ होइन। अहिलेको समयमा भिसा पनि एकदम राम्रो छ तपाईँहरूको, अरू कन्ट्री जस्तो भिसा लाएन भन्नु पर्दैन तपाईँहरूको। अरू अरू माल्टा साल्टा भिसा नलाएर, अब क्रोएसिया भयो यताउति ह्यान त्यान भिसा नलाएर मान्छेहरू पोल्यान्डको कयौँ वर्षदेखि वेटिङ गरेर लास्टमा भिसा नलाएर बिचरा दुबई कतार जाने बाध्य पनि हुनुभएको छ होइन। तपाईँहरू आउनुहोस् बिन्दास तरिकाले, यहाँ रोमनियामा एकदम राम्रो छ फ्युचरको लागि होइन। सुरुमा यो पैसा त कसैको होला कसैको नहोला, अब काम स्किल होला कसैकोसँग कसैसँग नहोला होइन। त्यही हो आजको भिडियोमा म चाहिँ तपाईँहरूलाई अब धेरै इन्फर्मेसन दिइसकेँ होइन। अब मैले तपाईँहरूलाई दिनदिन सकेसम्म त म दिनदिनै अब हेर्दै भ्लग एउटा न एउटा भ्लग चाहिँ म ल्याउने कोसिस गर्दछु। अब हेरौँ भोलि पनि एउटा नयाँ भ्लग आउँछ। मेरो त्यो हिजो म घुम्न गएको भ्लग सबैले माया गरिदिनु होला होइन, त्यो भ्लग हेरिदिनु होला। कहिलेकाहीँ जिन्दगी भनेको यस्तै हो होइन ब्रदर। अब दाजुभाइ दिदीबहिनीहरू अब सधैँभरि दुःख मात्रै गर्नु पनि हुँदैन, दुःख गर्ने हो आफ्नो लाइफको लागि दुःख गर्ने हो, तर त कहिलेकाहीँ चाहिँ यसो आफूले आफूलाई पनि यसो कहिलेकाहीँ रमाइलो ठाउँतिर लानुपर्छ होइन। दुःख मात्रै परदेशको जिन्दगी यस्तै हो, दुःख नगरी यहाँ केही पनि कसैले हेर्दैन। त्यही भएर चाहिँ सबैजना टेक केयर, रोमानियामा हुने दाजुभाइलाई एकदम टेक केयर, राम्रोसँग काम गर्नु होला, जाडो बढेको छ केयर गर्नु होला भन्दै आजको भिडियो चाहिँ मैले यहीँ खतम गर्छु। फेरि अर्को सी you next vlog. त्यतिसम्मको लागि चाहिँ जय श्रीराम, जय Nepal, bye, welcome to Romania, love you love सब है।